ImageKhabar.com.
प्रतिनिधि सभा नियमावलीको नियम 15मा शून्य र विशेष समयको व्यवस्था छ। नियम 15 को उपनियम 1मा सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले सदनको कार्यबोझलाई विचार गरी शून्य र विशेष समय तोक्न सक्नेछन्। यही आधारमा प्रतिनिधि सभा बैठक प्रारम्भ हुनासाथ दलीय आधारमा सभामुखले शून्य र विशेष समयमा बोल्न समय दिने गर्दछन्। सांसदहरूले यही समयमा गाउँ टोलका विकास निर्माणका कुरादेखि समस्याका विषय समेत उजागर गर्दछन् र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिबारे सरकारको ध्यानाकर्षण पनि गराउने गर्दछन्। यसरी उठाइएको विषय 5 दिनभित्र सम्बन्धित मन्त्रीले सदनमा जवाफ दिनुपर्ने व्यवस्था छ। तर अहिलेसम्म यसरी उठाइएको विषयमा एउटा पनि जवाफ सरकारका तर्फबाट नआएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरू सरकारले यो व्यवस्थालाई खिल्ली उडाएर उत्तरदायित्व विहीन ढंगबाट संसद चलाउन खोजेको भन्दै असन्तुष्ट छन्।
जिम्मेवारीको चाहिँ बोध नहुनु नै हो, किनदेखि शून्य समयमा बोलेका कुराहरू शून्य शरीर नै बिलाउला भनेर धेरै साथीहरूले चाहिँ मान्यजीहरूले उठाइराख्नु भएको छ। त्यो मात्रै नभएर प्रधानमन्त्रीजीलाई सोध्ने भएर उहाँले पनि चाहिँ महिनामा एकपटक आएर जवाब दिने त्यो पनि भइरहेको छैन। अब यो चाहिँ के भनेदेखि अब हेलचेक्राइ भनेदेखि अब जिम्मेवारीको चाहिँ वहन नगर्नुको एउटा प्रमुख कारण हो जस्तो मलाई।
हामीले सरकारले अहिलेसम्म जुन शून्य समयमा मान्यहरू बोलिराखेको छ त्यसको कुनै पनि कार्यक्रमहरूमा कार्यान्वयन भएको छैन जस्तो हामीलाई फिलिङ भएको छ। सरकारले नसुन्नुको कारण के हो कि अब फुर्सद नभएर हो कि कर्मचारी अभावले हो कि सरकारको चाहना नभएर हो कि के कारण हो त्यो हामीलाई थाहा भएन। तर हामी संसदमा अब शून्य समयको आवाजलाई कार्यान्वयन गर्छु भनेर आवाज जोरदार उठाउँछु।
नियमावलीमा प्रधानमन्त्री र मन्त्रीसँग समेत प्रश्नोत्तर गर्न पाउने व्यवस्था छ, तर त्यो कार्यान्वयनमा नै आएको छैन। नियमावलीको परिच्छेद 9 अन्तर्गत नियम 56 को उपनियम 1मा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने व्यवस्था छ। संसदमा यो व्यवस्था जम्मा एकपटक मात्र कार्यान्वयनमा आएको छ। विपक्षी राजपाका नेताहरू समेत नियमावलीको व्यवस्था उल्लंघन गरेर सरकारले एकदलीय चरित्र देखाएको आरोप लगाइरहेका छन्।
हामी संसदीय नियमावली बनाउँदा यो विषयलाई अलि सरकारलाई या मन्त्रीहरूलाई संसदप्रति जिम्मेवार बनाउन कोसिस गरेका छौँ, तर अहिलेसम्म सरकारको काम कारबाही हेर्दा संसदमा उठेका आवाजहरूलाई त्यति महत्त्व दिएको देखिँदैन।
सत्तारूढ दल नेकपाका सांसदहरू पनि नियमावलीको व्यवस्था कार्यान्वयन नभएकोमा सन्तुष्ट छैनन्।
थोरै थोरै मात्रै भएको छ, विषय धेरै उठाउने अनि जवाफ दिने अथवा त्यसलाई रेस्पोन्स गरेर हल गर्ने भर्खर भर्खर भएर होला क्या, केही मात्रै भएर केही त अब त्यो जवाफै दिन पनि आइपुगेको छैन।
विधि, नियम, प्रक्रिया र पद्धति कार्यान्वयनका लागि हो, फगत कागजमा लेखिने मात्र होइन। लोकतान्त्रिक व्यवस्था उत्तरदायी हुनै पर्छ। नियमले बनाएको सरकार जननिर्वाचित सांसदप्रति उत्तरदायी हुने व्यवस्थालाई कडाईका साथ कार्यान्वयन गर्न आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow